4 सातादेखि आन्दोलनरत शिक्षकहरूका मागबारे सहमतिको प्रयास भइरहेका बेला आज शिक्षक र प्रहरीबीच झडप भएको छ। नयाँ बानेश्वर क्षेत्रमा भएको झडपमा 60 जना भन्दा बढी शिक्षक घाइते भएको नेपाल शिक्षक महासंघले दावी गरेको छ। माग सम्बोधनमा गम्भीर हुनुको साटो सरकारले आन्दोलनमा घुसपैठ गरेर प्रहरीले हस्तक्षेप बढाएको भन्दै आन्दोलन थप सशक्त बनाउने निर्णय पनि महासंघले गरेको छ। आजको आन्दोलन चलिरहेका बेला प्रहरी र शिक्षकबीच झडप भएको हो। प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेका थिए। प्रहरीले पानीका फोहरा सहित धरपकड गरेपछि दर्जनौं शिक्षक घाइते भएका हुन्। प्रहरीले पानीको फोहरा हान्दा रिपोर्टिङमा खटिएको पत्रकार सबिना कार्कीको आँखामा गम्भीर चोट लागेको छ। घाइते शिक्षकहरूको सिभिल अस्पताल, एभरेस्ट अस्पताल तथा ट्रमा सेन्टरमा उपचार भइरहेको महासंघले जनाएको छ।
पूर्ण प्रदर्शनमा हुनुहुन्थ्यो। उहाँहरूमाथि 81 कसैले प्रहरीतिर ढुङ्गा हान्यो, हाम्रा साथीहरूले त्यो हानेको अवस्था थिएन र कहाँबाट घुसपैठ भयो त्यो हामी जान्दैनौँ। त्यसपछि प्रहरी हामीतिर खनियो र हाम्रा 60 जना साथीहरू चाहिँ घाइते हुनुभएको छ। उहाँहरूलाई हामीले सिभिल हस्पिटलमा उपचारका लागि पठाएका छौँ।
यसैबीच नेपाल शिक्षक महासंघको आजै साँझ बसेको आकस्मिक बैठकले आन्दोलनमा घुसपैठ हुँदा झडपको अवस्था आएको निष्कर्ष निकालेको छ। 4 साता पुग्दा समेत सरकारले आफ्ना माग सम्बोधनमा वास्ता नगरेको भन्दै महासंघले आन्दोलन थप सशक्त बनाउने निर्णय भएको महासंघले जनाएको छ। चैत 20 गतेदेखि आन्दोलनरत शिक्षकहरूले आज 26औं दिन पनि काठमाडौँ केन्द्रित प्रदर्शन जारी राखेका हुन्। शिक्षक महासंघका प्रतिनिधिसँग हिजो शनिबार भएको वार्तामा पेशागत मागका बारेमा सकारात्मक भएको र सहमति भएका विषय मन्त्री परिषदबाट पारित गर्ने प्रतिबद्धता शिक्षा मन्त्रीले जनाउनु भएको थियो। तर शिक्षकहरूले भने मन्त्री परिषदको निर्णय नआउन्जेल आफूहरू आश्वस्त नभएको उल्लेख गर्दै आन्दोलन जारी राख्ने जनाएका छन्। शिक्षकहरूको आन्दोलनका कारण कक्षा 12 को परीक्षा, भर्ना अभियान र विद्यालयको पठन पाठन समेत प्रभावित भएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सामाजिक सञ्जाल मार्फत शिक्षकहरूमाथि बल प्रयोग गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। शिक्षकहरूमाथि बल प्रयोग गर्नु सरकारको कुशासनको उदाहरण भएको उहाँको टिप्पणी छ। यस्तै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि सामाजिक सञ्जाल मार्फत सरकार र दलहरूले मागप्रति उपेक्षा गरेको भन्दै दलको सदस्यता त्याग्न शिक्षकहरूलाई सुझाव दिनुभएको छ।